अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बच्चा लिएर, होइन? फेरि आउनु पर्यो यहाँनिर। त्यसपछि तपाईँ यही समाजमा होइन, तपाईँलाई अघि पनि बिहान पनि मैले दिपक सरलाई फोन गर्नु, दिपक सरलाई सोध्नु होइन भन्दा त होइन म जाने भनेर उहाँले लिएर जानुभएको हो बच्चा। अब तपाईँ भोलि फेरि आउनुपर्ने हो दाइ। हजुर,
मैले उहाँलाई के भनेको छु, हामी टंक चाहिँ हामी बस्छौँ।
बच्चा भोलि लिएर आएर सफाइ गरेर लिएर जानुपर्छ, अर्को कुरा थाहा हुँदैन। मेरो खुसी हुन्छ, हामीलाई कागज गराएर। उसको के खुसी छ? हाम्रो खुसी हो, हामीले कागज गरेर लगिसकेको छ। मर बाँच्छ दुःख पिरो
मलाई के भनेको छ?
यसो भन्दैन उहाँलाई, के भन्दैन, अस्ति यहाँ सरजमिन गरेर तपाईँको कागज गरेर पठाउने हामी भोलि त
गर्दैन, भोलि लिएर आउनु भन्नु।
यसो गर्नुहुन्छ, भोलि आउनुहुन्छ फेरि लिएर आउनुहुन्छ।
अहिले त यहाँ सुन्नु, अहिले कानुन रूपले तपाईँको यहाँ बाहिर बाहिर हामी यहाँ गाउँ समाजै मात्रै बसेर कराउँछौँ, तर भोलि त्यो बच्चा तलमाथि भयो भने त्यही कागजले खोल्दै हामीहरू सुधार बाँधेर
हामी पकाएर पकाउन खाँदैनौँ।
एउटा कुरो त्यो छ नि त,
अनि मेरो खुसी भन्न पाउँछ सब बाउले अहिले?
खुसी भन्न पाउँछ, हिजो जिम्मा लाएर सही हिसाबले गरेर
होइन, यो बाबुआमा चाहिँ के हो, मान्छे होइन, उनीहरूको अधिकार छैन क्या हो? क्या हो यो समाजको? बाबुआमाको अधिकार हुँदैन के? यो गरिब भनेर सबैले हेप्नु पाइन्छ? उनीहरूको अधिकार हुन्छ।
सबैभन्दा बाबुआमाको अधिकार चाहिँ हुन्छ है। त्यो चाहिँ उनीहरूको बाबुआमाले सक्यो, मेरो छोरा अब जहाँ शान्ति हुन्छ भनेर त्यो गर्नु पायो भने कसैले पनि
यो साह्रै सस्तो भयो। यो छोरा चाहिँ सस्तो भएको दुनियाँको
आफ्नो छोराछोरीको अधिकार मैले पाउँछु, त्यो पाउँछ, तपाईँ पाउनुहुन्छ, सबै
भोलि बस्नु, त्यही त मैले
त्यो होइन नि त।
बाबुआमाको अधिकार छ।
बाबुआमाको अधिकार
स्कुलको
को अधिकार बाबुआमाको? छोराछोरी त्यसै माइबाबुले चाहिँ कसको बाबुआमा त्यस्तो हुन्छ? कागज गरेर दिए पनि अझै पनि पाउँछ उसले। मैले साँच्चै भनेको डाइरेक्ट नदिनु भनेर।
होइन, बाबुआमाको अधिकार हुन्छ कि हुँदैन?
बाबुले आमाले कानुनमा छैन भन्ने छैन भने कानुनमा
कानुनमा छैन भने छैन भन्नुहोस् तपाईँहरूले।
सुत्तिनै साह्रो हौ।
यस्तो खालको कुरा गर्न पाइँदैन।
लग्यो,
बाबुआमाको अधिकार कसरी हुँदैन छोराछोरीमा?
बाबुको अधिकार
बाबुको पनि अधिकार हुन्छ, आमाको पनि अधिकार हुन्छ।
आमाले खोज्ने अधिकार हुँदैन। यो के भनेको त समाजले चाहिँ? होइन, उनीहरूले के भनेको? मार्यो भने त मर्छ,
होइन, त्यसको काल भनेको कसैले रिस्क लिएर बसेको हुँदैन, होइन? हाम्रो पनि शरीरको रिस्क लिनु कसैले सकिँदैन। अहिले तपाईँले लिनु सक्नुहुन्छ, अरूले लिनु सक्नुहुन्छ, कसैले आफ्नो रिस्क लिनु सकिँदैन भने छोराछोरी पनि हो। जहाँ लानु पाउँछन् उनीहरूको छोराछोरी। मैले फेदैमा पनि भनेको, यही भाइलाई नै दिपक डाइरेक्ट उहाँ भनेर भनेको। छैन अधिकार छैन, मरेछ भनेको रिस्क लिने कागजपत्र कसले बढाउने? त्यस्ता उसले धोती कागजपत्र।
अति दबाब भयो, यो कुरो चाहिँ दबाब, अति दबाब भयो। त्यसो चाहिँ नभनौँ होला बरु।
अब अबको बैठकमा त्यस्तो खालको आवाज उठाउनु तपाईँहरूले पाउनुहुन्न। यस्तो खालको आवाज उठाउनु तपाईँहरूले पाउनुहुन्न। अबको बैठकमा
बहिनी टेन्सन नलिनु है।
छोराछोरीको अधिकार पाइएन भने त्यो कानुन निकाल्नुहोस्।
भोलि बैठक बस्नुभयो भने त्यो खालको आवाज चाहिँ तपाईँहरूले उठाउनु भएन नि फेरि।
त्यो त जग्गा बेचेको होइन होला नि, मान्छे बेचेको थियो।
अहिले तर बाबुआमाले खोज्नु पाउँछ पाउँदैन? बाबुआमा हिजो गएको थिए, तर
पाउँछ, बाउले लिएर गएको छ। बाउले अधिकारै नहुने कसको कानुन छ?
बनायो, तर यो चाहिँ भएन क्या। यसरी तपाईँहरू दुईजना चाहिँ मिल्नुपर्छ भाइ, दिमाग भाइलाई हामीले के भनेको यो झगडा ठुलो नगरौँ भनेर।
बाउले त जे गरे पनि अधिकार पाउँछ नि। कहाँ छ कानुन? त्यस्तो कानुन निकाल्नुहोस्। हामी पनि यसमा बाँधिनु तयारी छौँ।
यो
बाँधेर लानुहोस् हामीलाई। छोराछोरीमाथि खोज्नु नपाउने कानुन छ भने हामीलाई पनि लगेर बाँध्नुहोस्, हामीलाई लगेर हातकडी लाएर राख्नुहोस्।
यस्तो गरिबहरूले हेर्नु यो
हामी पनि बाँध्नु तयारी छौँ, बाँधिनु तयारी छौँ।
ल ल बहिनी, भोलि हामी
तर बाबु आमाले बोल्नु नपाउने भन्नेमा चाहिँ मलाई चित्त दुख्यो, चित्त दुख्यो।
दुख्छ हामी गएको ल बहिनी, भोलि आउँछु।
त्यस्तो साह्रो बोल्नु पाइँदैन होइन।
बाबुआमाको अधिकार हुन्छ कि हुँदैन यो कुरो चाहिँ हाम्रो प्रश्न, बाबुआमाको अधिकार हुन्छ
म अघिदेखि सुन्दैछु, म अघिदेखि सुन्दैछु, म सुन्नु जान्दिनँ।
होटल गर्छन् होटलमै राख्नु, के भन्छ त्यो अनुसार हजुरले डिसिजन गर्छु भनेर बिहान पनि फोन गर्नुभएको छ, अहिले पनि फोन गर्छु हजुरले होइन। सल्लाह गरेर मैले टिकट काट्नुभन्दा अगाडि पनि उहाँले होइन टङ्क भाइ गरिदिनु टिकट जान्छु भनेपछि गरिदिएको हो। उहाँहरूको कन्ट्याक्ट हुन्छ नि, अब त्यो टाइपको छ कुरा।
होइन बहिनी,
अहिले पनि केही छैन। अशोक दर्जी यहीँ पढाउन चाहनुहुन्छ, बुवा आमाले अशोक दर्जी आफू पनि पढ्न चाहनुहुन्छ नि। मैले म्युजिक जिम्मा लिएको हो होइन, यसरी काम अगाडि गरिरहेका छौँ। यत्रो आरोपहरू त श्रम शोषण गर्योदेखि लिएर युज गरेदेखि लिएर यत्रो आज अशोक दर्जीको 25 लाखको हामीले घर बनाइरहँदाखेरि मैले हेर्न सक्नुहुन्छ होइन, के के गरेको छु मैले, कहाँ कति सम्पत्ति जोडेको छु होइन। त्यो आरोपहरू सही रहेर काम गर्दाखेरि अब आज मैले पनि फुपू आफै पुऱ्याउनु जानुभएको छ, आमा पुऱ्याउनु जानुभएको छ।
होइन उसको आमाले जाउँ भने म त गएँ। रमित पनि हेर्नु, म त जान्छु, जसले जाउँ भन्दा पनि जान्छु, दिपकले जाउँ भने पनि म जाने हो। म त रमित हेर्नुको लागि जससँग पनि मलाई लग्यो भने म जाने हो।
अनि त्यो मैले पठाएको भन्नुहुन्छ होइन त पनि।
तर मैले फकाएर पठाएको होइन। म उसको अशोकको बाबुलाई मैले हिजो पनि भने के गर्ने, पहिला
होइन।
ठिक छ, अन्तिम प्रिन्सिपलको
दिपक सरले भनेको
मैले हिजो पनि दिपक
राखिदिउँ।
के गर्ने भन्दाखेरि म दिँदै दिन्न, मेरो छोरी छोराले राख्नुहुन्छ
भाइलाई मैले भनेको तपाईँले हिजो तपाईँलाई के भनेको?
एकछिन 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 दिदी
तर छोराले बाबुले खोज्नु नपाउने भनेपछि मलाई दुःख लाग्यो।
दिदी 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 एकैछिन ल, टङ्कजीले थोरै क्लियर गर्नुहुन्छ।
छोराछोरी भनेको नि कानुन लु क्लियर गर्नु।
अनि त्यही हो, अब दाईले चाहिँ होइन जान्छु भनेपछि अब दाई जानुभएको छ, अहिले पनि एडिसन भएको छैन दिपक सर होइन, अहिले पनि त्यो केही पनि छैन, एडिसन पनि भएको होइन, लिएर जानुभएको छ उहाँहरूले, टिकट गरिदिनु म जान्छु भन्नुभयो होइन। मैले टिकट काट्दै म यस्तै हुन्छ भनेर म पुऱ्याउनु पनि नगएको हो, किनभने पछि भरे पुऱ्याउनु गएको भए यही आउँथ्यो, हामी जाँदैनौँ तपाईँहरू जान चाहनुहुन्छ भने जानु भन्दाखेरि उहाँ आमा अनि हाम्रो ठेकेदार पनि जानुभएको छ होइन। फुपूहरू चाहिँ पुऱ्याएर प्लेन डिले पनि भएर फेरि 2 घन्टा कुरेर उहाँहरूले चढाएर आउनुभएको, एडिसनहरू केही पनि भएको छैन अहिले पनि। अब
टङ्कजी, जस्तो तपाईँ एउटा रेस्पोन्सिभ मान्छे, साङ्गीतिक क्षेत्रमा एउटा परिचित मान्छे पनि, पछिल्लो पटक त्यो तपाईँहरूको एउटा अडियो सार्वजनिक भयो, स्पष्ट हामी पत्रकारहरूले बुझ्दा तपाईँहरूले वास्तवमा साँच्चै बाल श्रम शोषणै गरेको हो कि, अर्थात् अशोकलाई प्रयोग गरेर तपाईँहरूले पनि केही कमाउने खोजेको हो कि जस्तो बुझ्यो नि, के हो यो
हजुर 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 एकदम यस्तो म अहिले पनि अशोक काठमाडौँ गइरहेका छन् होइन। अहिले पनि सबैलाई म भन्न चाहन्छु, हामीले श्रम शोषण गरेर भने अशोक दर्जीले खाएको मेरो छोरालाई र अशोक सरलाई सँगै दिँदाखेरिको गिलास माझ्न पनि लागेको छैन, मेरो वाइफले माझिरहेकी छिन् र उसले खाएको खानाको थाल पनि मेरो इभन थाना मेरो वाइफले हामीले गरिरहेको छ भने श्रम शोषणको त यहाँ कुरै छोडिदिउँ, यहाँ भाँडा माझ्ने बच्चाहरूलाई होटलमा राखेर मजा रहनु भयो तिनीहरूको कुरा हुँदैन एउटा होइन। अनि अब त्यस्तो लाग्छ हजुरहरूलाई, हामीलाई कुनै पनि कार्यक्रममा नबोलाउनु टङ्क बुढाथोकी र अशोक दर्जीलाई होइन। मैले श्रम शोषण अशोक दर्जीलाई प्रोग्राममा लाँदा मैले पैसा कमाउने त्यस्तो देखिन्छ भने होइन, काहीँ पनि नबोलाउनुहोस् अशोक दर्जी र हामी यसरी अहिले एउटा फोटो देखाउँछु यो तपाईँहरूलाई म होइन। यस्तो धेरैहरू छन् अशोक दर्जीलाई मैले भिडियोहरूमा होइन, कुनै पनि भिडियो मैले काखमा तानेर बसाएको छैन, अशोक दर्जी आफै मेरो काखमा आउँछन् मैले होइन। त्यो तरिकाले अब हामी काम गरिरहँदाखेरि यहाँ विभिन्न आरोप, यो फोटो देखाउँछु म, यो एयरपोर्टबाट आउँदाखेरि पछाडिको सिटमा बस्न भन्दा कहिले पनि मान्दैनन् होइन। यो यहाँनिर हेर्नु, उस निदाइरहेको छ यो फोटोमा अशोक। यसरी अब हामी घनिष्ठता हुँदाखेरि यो कस्तो खालको सम्बन्ध मलाई नै थाहा छैन के भइरहेको छ भन्ने कुरा त विभिन्न आरोपहरू आइरहेको छ। सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था छ। यो हेर्नु, म आज रूपे मोहनी हरिवंश आचार्य दाईहरूसँग रेस्टुरेन्टहरूसँग काम गरिसक्दाखेरि म आफ्नो लेभलमा आइसकेको थिएँ होइन। म बिस्तारै काम पनि गरिरहेको थिएँ, कहिले नामको पछि लागेको पनि होइन। म अगाडि म काम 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 भनेर गरिरहेको थिएँ, धेरै काम गर्दा। तर अहिले विभिन्न आरोपहरू पनि आइरहेको छ। अब यहाँ यत्रो गर्नुपर्ने कुरै थिएन।
आरोप भन्दा पनि तपाईँहरूको त्यो अडियो नै सार्वजनिक भयो नि त।
त्यही जस्तो टङ्कजी, अब यो खालको जुन विवाद छ नि, आज त सतहमै आउनु भएको छ तपाईँहरू यहाँ।
हजुर हजुर,
अब यो खालको एउटा चाहिँ सामूहिक लफडाबाजी भइरहेछ।
यो त लफडा गर्ने थिएन मलाई बोला।
यसले सुन्नु टङ्कजी, यसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ?
हजुर, अशोक
यो यस्तो खालको केसले अशोक दर्जीलाई कहाँ पुर्याउँछ भन्नु?
दर्जी अब कहीँ पनि हुन्छ जस्तो लाग्छ। मैले त यति भनेको छु, म मऱ्यो भने मात्रै अशोक दर्जी हुन्छ नि, जुन एउटा तपाईँहरूले क्वेसन गरेर सोध्नु भएको एउटा लेभल त्यहाँ जाने, नत्र अडियन्सको र भगवान्को साथ रहन्जेलसम्म होइन। यो मैले बोलिरहेको छु भिडियो संसारभरि नै र युग युग युगसम्म रहन सक्छ होइन। अहिले पनि र मैले गरिरहेको कार्य, यो अहिलेसम्म एक्टिभिटिजहरू अशोकले मलाई गरिरहेको एउटा फिलिङ्सले गर्दाखेरि अशोक दर्जी कहीँ पनि डाउन हुन दिन्न, किनभने
विचलित हुँदा
जस्तो अशोक दर्जीको लागि तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ के रहन्छ अब यो आजको कन्डिसनसम्म आइपुग्दा?
अब यो कन्डिसन अब अशोक दर्जी जानुभएको छ होइन, अब दिपक सरहरूले बोलाउनु पर्छ, बोलाउनै पर्छ भनेर भन्नुभयो भने फेरि अब बुवाले लिएर आउनुहुन्छ, बुवा आफै जानुभएको छ होइन, मिल्दैन एडमिसन गराउन, त्यो विभिन्न कुराहरू हो भने आउनुहुन्छ फेरि यहाँ। अब कसरी प्रोसिड्योर मिलाएर उहाँले पठाउनुहुन्छ अथवा यहीँ बेथलमै पढाउनुहुन्छ होइन। त्यसमा मैले पनि अहिले पनि दिदीहरू यहीँ हुनुहुन्छ, प्यारेन्ट्सहरू यहीँ हुनुहुन्छ, मैले बार बार भनेको छु दिपक सरलाई भन्नु, मैले फकाएर तपाईँहरूलाई पठाउन लागेको होइन, अशोकलाई जहाँ तपाईँहरूलाई ठिक लाग्छ भन्दाखेरि उहाँहरूले होइन हामी काठमाडौँ लाने भनेर एक किसिमको उहाँले उसको बाबा नै जानुभएको छ। यो यस्तो विवाद आउँछ भनेर म एयरपोर्ट पनि गइनँ, किनभने यो कुरा आउने थियो।
आज अब म भन्छु है तपाईँहरूको एकछिनै टङ्क नानी
एकछिन एकछिन, तपाईँ एकछिन नबोल्नु, तपाईँ एकछिन नबोल्नु। तपाईँ एउटा कुरा क्लियर गरिदिनु, तपाईँको म्यानेजर भन्नुभएको छ तपाईँको दाइ,
आन्टी तपाईँलाई पनि पालो दिउँ भर्किनु।
हजुर
उहाँसँग दिपकजीको अडियोमा हामीले खुलस्त सुनेका छौँ कि दिपकजी हामी कन्सर्टमा लगिरहेको छौँ, तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु अशोकलाई, तपाईँले पनि अब केही मात्रामा पाउनुहुन्छ, हामी पनि केही गरौँला, अब केही हो, अब केही गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ जुन, त्यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
एकदमै, हजुर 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 एकदमै त्यो कलको विषयमा ठ्याक्कै क्वेसन मलाई पनि बोल्न मन लागिरहेको थियो, मैले अहिलेसम्म बोलेको थिइनँ यो विषयमा चाहिँ। उहाँले कति बजे राति सबैभन्दा पहिला मलाई कल गर्नुभयो थियो होइन, त्यो कल धन्य भाग्यवश त्यो दिन मेरो फोन अफ भएछ र मैले नबोलिसकेपछि मेरो परिवार थ्रु अलि यतिखेर कमजोरी टङ्क बुढाथोकीको कहाँ कमजोरी छ, 1% भए पनि टङ्क बुढाथोकीको कमजोरी भेटौँ र अशोक दर्जी र टङ्क बुढाथोकीलाई चाहिँ एकपल्ट हुन्छ नि डिफ्रेन्ट पारौँ भनेर चाहिँ संसार लागिरहेको छ, देखिरहेका छौँ, ठुल्ठुलो टिमहरूले पनि हाम्रो पछि लागिरहनु भएको छ।
तिमीहरू त्यो मोबाइल दिउँछ पढ।
त्यही विषयमा चाहिँ अब श्यामहरूजी आउनुभएछ होइन, र अब नभएको नभएको कुरा म भन्दैछु होइन।
होइन, त्यो सबै स्टोरी सबैलाई थाहा छ, तपाईँ ठाउँमा आउनु
र त्यो कल चाहिँ हाम्रो दाइलाई गर्नुभएछ होइन, दाइले कल गर्दाखेरि 8 मिनटसम्म दाइले एकदमै राम्रो बोल्नुभएको छ, सम्झाइरहनु भएको छ। 8 मिनट 10 मिनट रातिको कल गरिसकेपछि पर्सनल कलमा राख्दा पनि हुन्थ्यो उहाँले, त्यहाँसम्म पनि हाँस्दै बोलिरहनु भएको छ उहाँहरू होइन। त्यसपछि त्यति सम्झौता पनि नभएपछि दाइले अब कसरी हुन्छ त, कसरी कन्भिन्स गराउने अशोक दाईलाई चाहिँ अब दिपक सरलाई कसरी कन्भिन्स गराउने भन्ने कुरामा चाहिँ त्यो बोल्नुभएको होला दाइले चाहिँ होइन। अब जस्तो कमजोरीहरू हुन्छन् मान्छेहरूका विभिन्न कमजोरी, जस्तो केटीको कमजोरी हुनसक्छ, रमाइलोको कमजोरी हुनसक्छ, रक्सीको कमजोरी हुनसक्छ, पैसाकै मनी माइन्डेड हुँदा पैसाकै कमजोरीहरू हुनसक्छ। जसरी पनि उहाँले चाहिँ कन्भिन्स गराउनको लागि त्यो कुराहरू बोल्नुभएको थियो। त्यो त्यहाँ नपुगिकन कल रेकर्ड उहाँको त्यो हुँदैछ भन्ने हुँदाखेरि उहाँले त्यो रोक्नु पर्ने पर्थ्यो। उहाँले लास्टमा चाहिँ रोक्नुहोस् न दिपक सर, रोक्नुहोस् होइन, रोक्नुहोस् रोक्नु, फोन काट्नुहोस् काट्नुहोस्, यो फटा बोलेर होइन यो अब फस्छ भनेर उहाँहरूले रेकर्ड गरेको भोइस हामीसँग आइपुगेको छ, हामीसँग छ फुल रेकर्ड। उहाँले रिलिज गर्नुभएको अडियोमा चाहिँ त्यति आएको छैन लास्टको, त्यो म सुनाउनु पनि सक्छु होइन, त्यो भोलि म रिलिज पनि गर्न सक्छु तपाईँहरूलाई।
होइन, जुन विषय उहाँले कुरा उठाउनु भएको छ तपाईँको म्यानेजरले, अब हामी कन्सर्टमा लाँदै गर्छौँ दिपकजी तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु भन्दा अशोकले पढ्न पायो कि पाएन अथवा तपाईँहरूले के का लागि काठमाडौँमा हेरिरहनु भएको रहेछ भन्ने कुराको कुरा हो।
हजुर हजुर। यतिखेर अशोक दर्जी चिनिरहँदाखेरि काम गरिरहँदा पक्कै पनि उसको कलाले गर्दाखेरि हो संसारभरिबाट माया गरिरहनु भएको। हिजो यही गाउँ हो होइन, यिनीहरू यही जनता हुन्। 5 रुपियाँ अशोकले होइन बटुलेरखेरि यहीँ कुदिरहँदाखेरि पनि त्यस्तो आज यो जुन पढ्नै पर्छ, आज यो यत्रो भइरहेको छ, कसैलाई पनि चासो थिएन। र अब जसरी अब हामीले काम मैले पनि चाहेको भए गीत रेकर्डिङ गरेर अशोकलाई पढाउन सक्थेँ, तर अब काम गर्दै गर्दा एउटा राम्रो काम गरौँ होइन, विभिन्न स्रष्टाहरूको प्यारेन्ट्सहरूको यसरी आउनुभएको स्रष्टाहरूको प्यारेन्ट्सको नाम नआउँदा अशोकको चाहिँ आओस्, एउटा समाजमा यस्तो खालको मेसेज आओस् भनेर मैले सुरु गरेको थिएँ। काम सुरु गर्दा आज हामी यहाँसम्म पनि आइसकेका थियौँ र हिजोको कल रेकर्डबाट एकदमै धेरै यो पनि छ, हामीलाई प्रेसर पनि छ, धेरै फोन आउँछ, धेरैलाई हामीले दिइरहेको छौँ र म काम गरेर देखाउँछु भनेर बसी पनि रहेको छु। यहीँ लोकेसनमै आइरहेको छु। अघि दिनमा हामीले हिजो टिन ल्यायौँ, अस्ति धाराको लागि किचनको लागि सामान ल्याएर म आफै 3-4 चोटि फिल्डमा आउँछु यहाँनिर, अहिले पनि काम गरिरहेको छु, यसैको लागि कुदी पनि रहेको छु। र अब त्यो अशोक दर्जीलाई युज गरेर आज पैसा कमाउँछ होइन, यो गरिरहेछ भन्दाखेरि नाम कमाउँछ भन्दाखेरि म एक किसिमको त्यो अलरेडी पनि नै थियो र कम पैसा कमाउँछ भन्ने त्यस्तो लाग्छ भने मैले भनिरहेको छु युट्युबको पनि अशोककै लागि नै खर्च गर्छु होइन, गरी पनि रहेको छु। यो यत्रो दिन हिँडिरहँदाखेरि कहाँबाट मैले कहिले प्लेन टिकटको भाडा भनेको छु र हिसाब म कहिले देखाउँछु त्यो पनि हजुरहरूले हेर्नु होला होइन। र लागिरहँदाखेरि अशोकलाई अझ राम्रो ठाउँमा पुर्याउँ। मलाई मिडियाले च्यालेन्ज गर्नुभएको छ, 3 महिनापछि अशोक हराउँछ भनेर 100% ठोकुवा दिनुभएको छ। भाइरल हो, 3 महिनापछि यो हराउँछ, भाइरलहरू योभन्दा अगाडि हराउनु पनि भएको छ। र यही नहोस् भन्नका लागि चाहिँ मैले सकेको कतिसम्म गर्न सक्छु अशोकका लागि भनेर काम गरिरहेको छु होइन। यसमा अब युज गर्यो भन्ने कुराहरू आउँछ अनि पैसा कमायो भन्ने म अहिले पनि भन्छु सबैलाई, मैले टङ्क बुढाथोकीले पैसा कमाउँछ प्रोग्राममा भने हामीले विदेशको कुनै पनि कार्यक्रममा नबोलाउनु अनि त्यस्तो लाग्छ। मैले अब प्यारेन्ट्सलाई पनि र दिपक सर रूपकलाई पनि के भनेको छु भने अब जान हरेक प्रोग्रामको मैले होइन 40 देखि 50% अशोकलाई म दिन्छु, हरेक कन्ट्र्याक्ट गरेर र उसको एकाउन्टमा हालिदिन्छु पनि भनिरहेको छु। मैले मिडियाहरूलाई पनि भनिरहेको छु र मेरो स्पोन्सरहरूलाई पनि भन्छु अशोकलाई आउने पैसा कन्सर्टको चाहिँ त्यसरी जान्छ भनेर होइन। तर अब यो आरोपहरू आइरहँदाखेरि केही छैन, यो काम गर्न दिनुहोस् मलाई होइन। अब 10 दिनमा काम गर्छ। मैले हिजो फर्निचरहरू सबै हेरेर आएको छु, अनि आज किचनको सामानहरू हेर्छु मैले, किचनको कति सामान लिँदैछु भन्ने कुरा तपाईँहरूलाई हामी यहाँ देखाउन सक्छु कति के के भनेर होइन। सबै कुराहरू
टङ्क सर, अर्को कुरो नि, जुन यो निर्माण टिम र तपाईँहरू आर्थिक सङ्कलन टिमको छ, त्यहाँ मनमुटाव भएछ नि त नि। माथिको जस्ता त तपाईँहरू आर्थिक सङ्कलन टिमले नै लिएर आउनु भएछ, यता निर्माण टिमलाई खबर छैन अरे।
भनेको कुन जस्ता भनेको
माथि जुन टिन लागिरहेछ
छाना।
ए होइन, यस्तो छ नि त, हार्डवेयरको काम डिजे रूपकले गर्नुभएको छ। यो अब
त्यही पनि त घर निर्माण टिमको सदस्यहरूलाई अब केही हुन्थ्यो होला नि त।
होइन चाहिने कुराहरू यस्तो होइन, चाहिने कुराहरू त सबै हाम्रो सबै हो टिम होइन। हार्डवेयरको सामान त्यहाँबाट आउँछ, कति काँटीहरू आएको होला त्यो सबै ल्याउन भन्नु पर्दैन नि त, ट्रस्टको कुराहरू छ।
होइन, जुन जिम्मेवारी निर्माण टिमले गरिरहेको थियो, तपाईँहरू आर्थिक सङ्कलनको टिमले डाइरेक्ट त्यसरी
हजुर, हामी पनि निर्माण टिममै होइन, म पनि आर्थिक सङ्कलन होइन, म पनि डिजे रूपक हुनुहुन्छ निर्माण टिममा होइन। डिजे रूपकदेखि हामी सबैजना छौँ। यो टिम टिम भनेर नियमबद्ध गरेको भए आज यो 2 महिनामा यो प्रोजेक्ट यहाँसम्म कानुन रूपले जानुभएको भए पनि गएको थियौँ भने पनि हामी जान्थ्यौँ, किनभने अहिलेसम्म पनि घरको नक्सा पास भएको छैन। यसो कानुन रूपले जाने भने यो यहाँसम्म नै पुग्ने थिएन प्रोजेक्ट। हामीले यो कानुन एउटा एक किसिमको यसरी काम गरिरहेका छौँ कि 2 महिनामा तपाईँ हामीले नै अहिले एउटा प्लान सोच्यो घर बनाउने भने होइन, यो 6 महिना वर्ष दिन लाग्यो।
अब एउटा कुरो जस्तो तपाईँहरू कानुनी रूपमा जानु भएन, कानुनी राज्य हो। अब यो तपाईँहरूको एउटा मापदण्ड पनि छैन, के कति कहाँ खर्च भयो त्यो पनि छैन। भोलि यो कुरोले तपाईँहरूलाई त राज्य
खर्च होइन, के खर्च भएको सबै छ, खर्च त सबै छ, खर्च कहाँ कति आएको छ होइन।
अनि प्रसङ्ग फेरि एउटा के जोड्न चाह्यो भने टङ्क सरलाई त्यो अडियो कलमा स्पष्ट रूपमा भनिएको छ,
होइन, तपाईँको एउटा विधि निर्माण।
हजुर,
यो के अरे युरोप गएन भने के अशोक दर्जी त एउटा भाइरल हो।
त्यो होइन, त्यो मैले भनेको छुइनँ तपाईँ होइन
अनि हजुरको म्यानेजरले भन्नुभएको हो नि त, तपाईँको दायित्वमा बसेर एउटा हजुरको म्यानेजरले बोल्नुभएको शब्द हो नि त।
होइन होइन म होइन त्यो अब यो संसार यतिखेर मेरो पछि लागिरहेको बेला होइन, संसार मेरो विकनेस खोजिरहेको बेला अब कसले के गर्छ त्यो सबै कुरा म आफै बिजी हुन्छु।
हजुर।
दाइसँग त्यस्तो मेरो डबल टक पनि कहिले पनि हुँदैन होइन। उहाँ छुट्टै बस्नुहुन्छ, मेरो परिवार म छुट्टै बस्छु। त्यो पनि 11 बजे राति
अनि तपाईँको अगाडिको भिडियोमा त अनि म टङ्कजीको म्यानेजर हो भनेर बोल्नु भएको थियो।
टङ्कजीको म्यानेजर पनि एज अ दाई पनि बोल्नु भएको हो त्यतिखेर, एज अ प्यारेन्ट्स पनि बोल्नु भएको हो।
हजुर।
यत्रो काम गरिरहँदाखेरि, यत्रो प्रेसरहरू आइरहँदाखेरि होइन, कुनै कुनै ठाउँमा दाई बोल्नुभएको, कुनै ठाउँमा त्यसरी तपाईँले भने जस्तै म्यानेजर अथवा सपोर्टर भएर पनि बोल्नु भएको हो त्यो टिमको होइन। किनभने मेरो स्टुडियो नाम मेरो नाममा छ, मैले आफै काम गरिरहेको छु अहिले योभन्दा अगाडिका सबै प्रोजेक्टहरू पनि। र अब यही मेन कुरा चाहिँ कल रेकर्डकै विवादहरूले गर्दा उब्जाउनु भयो। यहीँ हुनुहुन्छ विवेक, हाम्रो के अरे किशोरजी, विवेकजी होइन, अनि हाम्रो श्यामहरूजी, दिपकजी, चारजना बसेर त्यो किन प्लान, म त यति भन्छु त्यो कल रेकर्ड म फसेको भए के हुन्थ्यो होला आज? त्यो कल रेकर्ड चाहिँ मैले फोन उठाएको भए, किन उहाँ र म साथी हो अघि भन्नुभयो, तर म लाती पनि लाग्छ भन्नुभएको छ होइन। त्यस्तो लाती हुने शब्दहरू मैले चाहिँ त्यसरी बोलेको भए त्यो आउट भएको भए आज के हुन्थ्यो होला? त्यो त भगवान्ले बचाउनु भएको र यतिखेर सबैजनाको माया पनि छ हामीलाई होइन, हामी काम पनि गरिरहेको छौँ। मलाई एक हप्ता मात्रै टाइम दिनु, अब 10 दिन हामीलाई टाइम दिनु अशोक दर्जीको लागि, म यहीँ बसिरहेको छु होइन, हामी काम सक्छौँ। त्यसपछि मैले भनिरहेको छु एक एक हिसाब देखाउँछु, अहिले पनि एक एक हिसाब देखाउन सक्छु। मैले यहाँ ल्याएर फुपालाई बुवाहरूलाई देखाइसकेको छु सबै हिसाबहरू। र एक सुरुमा पठाउने मान्छेको पैसा पनि मसँग छ, जसले चाहिँ यो नामै नभन्नु भन्नुभएको थियो, त्यही पनि मैले उहाँको पनि म त्यसरी एक रुपियाँ पनि नगर्ने भनेर होइन देखाउन सक्छु र बुकै बनाउँछु भनिरहेको छु। त्यसमा हामी लाग्छौँ। अब केही छैन, मैले एउटा मान्छे मार्ने ज्यान मार्ने केही काम गरेको छैन जस्तो लाग्छ। एउटा समाजको लागि, एउटा परिवारको लागि काम गरेको छु। मलाई 10 दिन मात्रै दिनु, 10 दिनपछि टङ्क बुढाथोकीलाई हजुरहरू सबैले बाइपास गरिदिनु होला यो प्रोजेक्ट गरिसकेपछि होइन। अशोकलाई मैले अशोकको राम्रो कामको लागि होइन काम गरिरहेका छौँ, दिपक सरले पनि, हामी सबैले पनि होइन।
है दिपक सरलाई सोध्छु। हजुर।
लास्ट चाहिँ एउटा कुरा भनिदिनु, सबै कुरा बुझेको छ।
होइन एउटा
तपाईँ यो अडियो सार्वजनिक भएको बारेमा तपाईँको म्यानेजर तपाईँको दाइले बोलेको बारेमा के भन्नुहुन्छ?
एकदमै गलत बोल्नु भएको छ उहाँले। त्यो उहाँलाई मैले पनि 8 मिनटसम्म केही गरी पनि दिपक सर कन्भिन्स नभएपछि टेन्सन छ, उहाँको बोली तरिकाहरू सुन्नुहुन्छ होइन। गरिसक्दाखेरि उहाँले अन्तिम विकल्प अब कसरी कन्भिन्स गराउने त भनेर उहाँले दाइले कथा बनाएर भन्नुभयो अथवा के भन्नुभयो मलाई त्यो थाहा छैन होइन। मैले भने नि मनीदेखि केटीसम्मको कुराहरू उहाँले त्यो जोड्नु भएको छ, त्यो उहाँलाई कन्भिन्स गराउनको लागि उहाँले मजाले आनन्द दिएर सुनिरहनु भएको छ त्यो कुरा।
कन्भिन्स चाहिँ के का लागि?
अनि दिपक सरलाई एउटा प्रश्न के राख्छु भने,
दिपक सरको पालो आउँछ।
टङ्क सर।
Thank you
okay त्यो निस्कियो नि, त्यो बारेमा स्पष्ट रूपमा भनिदिनु भएको छ टिका बुढाथोकीले, अशोक दर्जी एउटा भाइरस हो, तपाईँ क्लास टप गर्दै गर्नुहोस्, हामी युरोप घुमाउँदै गर्छौँ भन्ने कुरा छ। तपाईँ के भन्नुहुन्छ त्यो कुरालाई?
म एउटा अभिभावक भएको कारणले गर्दा उहाँहरूको जुन प्लानिङ, जुन सिस्टमहरू म देखिरहेको छु त्यसको विषयमा मलाई एकदमै मनमा पोलेको थियो। तथापि के थियो अगाडिको सिचुएसन भन्दा चाहिँ मलाई जब अशोक दर्जी काठमाडौँ गए पछाडि मलाई रातमा दिनमा कति कति फोन आयो। त्यतिखेर मैले टङ्कजीलाई दिनमा 5 पल्ट फोन गरेँ, टिकाजीलाई फोन गरेँ, सर साह्रो प्रेसर भयो, नानी पठाइदिनु भन्दा पनि ढाँटेर काठमाडौँ लानु भएको एक दिनको लागि भनेर।
आउँछ ल नानी भने मलाई ढुक्कै भएपछि एक्जाम छुटेको थियो। त्यसपछि गएपछि युरोप र तपाईँको चाहिँ अमेरिकाको र तपाईँको युकेजीको बिचमा विवाद उठाउनु भयो। सबै कुरा मैले सही राखेको थिएँ। जब मलाई श्यामहरि शिवभक्ति भन्ने पत्रकार मेरो स्कुलमा आएर मलाई धेरैपल्ट खेर्नुभयो, 2 दिन 3 दिन आएर खेलिसके पछाडि उहाँले भन्नुभयो तपाईँ र टङ्क बुढाथोकीले 50-50% दरले खाने भएर अशोकलाई युरोप लाँदै हुनुहुन्छ अरे, यो सही हो भन्नुभयो। मैले उहाँसँग धेरै सम्झँदा उहाँ नसम्झिसके पछाडि मैले उहाँलाई टङ्कसँग म फोन गराइदिन्छु, फोनमा लाउड स्पिकर गरिदिन्छु सुन्नुहोस् भनिसके पछाडि उहाँ स्टिङ अपरेसनमा आएको रहेछ। मलाई त्यो कुरा थाहा भएन। जब मैले उहाँलाई बोलिसके पछाडि तपाईँको चाहिँ हाम्रो टिकाजीलाई मैले फोन गर्न लाउनु भयो। टिकाजीलाई फोन गर्दा उहाँले त्यो कुरा गर्नुभएको छ। त्यो एकदमै म घोर विरोध गर्न चाहन्छु, किनभने त्यो एउटा बच्चामाथि त्यो प्लान रहेछ भन्ने कुरा त्यो मलाई पनि थाहा थिएन। जुन प्लान मैले देखिराखेको छु यो प्लानको घोर विरोध गर्न चाहन्छु।
अनि त्यहाँ स्पष्ट रूपमा भनिएको छ यो एउटा गेम प्लान हो, युरोप लानुपर्छ, टन्न कमाउनुपर्छ। सर तपाईँ 2 लाख रुपियाँ माग्नुहोस् न।
त्यो उहाँको प्लान हो। मेरो प्लान के हो भन्दा कम्तीमा अशोक दर्जी क्लास 12सम्म पढाउने प्लान थियो मेरो प्लान त्यो हो।
अब के हुन्छ अब?
अब अशोक दर्जी के हुन्छ भन्दा आज अशोक दर्जी काठमाडौँ गइराखेको रहेछ। टङ्कजीले यत्रो बुझ्नु पर्दैन, टङ्कजीले मलाई बुझ्नु पर्दैन, हामी सँगै प्रोजेक्टमा काम गरेको। मैले टङ्कजीले उहाँ मैले भनिरहेको थिएँ टङ्कजी एक ठाउँ बसेर 3 दिन, आजभन्दा 3 दिन भइसक्यो मैले बसेर एक ठाउँ बसेर कुरा गरौँ सर, मिलेर जानुपर्छ।
टङ्क सरले के भन्नुभएको छ भने मेरो दाइ गलत हुनुहुन्छ भन्नुभएको छ यो विषयमा लिएर।
उहाँले
एज अ म्यानेजरको रूपमा होइन, उहाँले दाईको रूपमा बोल्नु भएको छ। यो विषयमा उहाँ गलत हुनुहुन्छ भन्नुहुन्छ। तपाईँलाई के लाग्छ, उहाँ गलत हुनुहुन्छ या होइन?
टङ्कजीको त्यो भर्सन चाहिँ सुइटेबल भएन, किनभने चाहिँ कसरी हिजो चाहिँ उहाँले सेयर गर्नुभएको छ आफ्नो दाइ, आफ्नै दाइलाई त्यसरी प्रहार गर्न पाउनुहुन्न। उहाँले उहाँकै फेभरमा दाइले बोलिराख्नु भएको थियो, आफ्नै दाइमाथि उहाँले त्यसरी बोल्नु चाहिँ गलत हो। यस विषयमा चाहिँ गलत भन्न चाहन्छु।
जस्तै कि सुन्नुहोस् न दिपक सर, टङ्क सरले अशोक दर्जीको काम गरिरहँदा हरेक व्यक्तिलाई किक हान्दै अगाडि बढिरहनु भएको छ नि, तपाईँलाई पनि किक हाने हो?
के काट्नुभयो आज? वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, आज अशोक दर्जीको प्रोजेक्टमा सबैभन्दा पहिलो जोडिने भनेको चाहिँ तपाईँको चाहिँ तातो तातो खबर थियो, त्यहाँदेखि तपाईँको चाहिँ डिजे रूपक थियो, त्यहाँदेखि तपाईँको चाहिँ किशोर श्रेष्ठ थियो, विवेक हिङमाङ थियो, जीवन चुडाल लगायत ठुलो टिम थियो। आज किक हान्दै किक हान्दै आज म पनि आज मलाई किक हानिएको अवस्थाहरू छ।
जस्तो म अलिकति है, यो म किशोर श्रेष्ठ होइन, पर्सनल्ली भन्नुपर्दाखेरि आज अशोक दर्जीको प्रोजेक्टमा काम गर्दै गर्दाखेरि यहाँ यसरी गल्ती हुँदैछ भन्दाखेरि अत्याधिक मात्रामा गाली खाने एउटा व्यक्ति पनि हो है।
हजुर,
तपाईँलाई त्यो कुरा जानकारी छ र आज तपाईँले पनि त्यो कुरा बिहोर्नु भयो। अब अशोक दर्जी फाइनली तपाईँसँग पनि नरहने भयो र उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो सडकबाट लिएर आएको, के वास्तवमै अशोक दर्जीलाई टङ्क बुढाथोकीले सडकबाट लानुभएको हो?
यो एकदमै गलत, यो जुन गलत प्रचारवादी छ। वास्तवमा अशोक दर्जी स्कुलमा थियो जतिखेर टङ्कजीसँग मेरो चिन्जान थिएन, अशोक दाईसँग र टङ्कजीसँग मेरो कतिखेर चिन्जान, जतिखेर धनमिनाको मन भन्ने गीतसँग सुटिङ गरेर दिन मेरो चिन्जान भएको उहाँसँग। आज उहाँले टङ्कजीले जुन खालको सडकदेखि ल्याएको भन्छ, टङ्कजी र अशोक दर्जीको भेटघाटै थिएन। मलाई स्कुलमा ल्याउने त उलाबारी फोकस टिभीको कार्यक्रम आयोजना मार्फत त्यहाँबाट सम्पूर्ण टिमले मेरो स्कुलमा बच्चा पढाइदिनुपर्छ भनेर ल्याएको थियो। त्यसो दमक नगरपालिकाको एउटा टोली आएर स्कुलमा भन्नुभएको थियो। त्यसरी मैले तपाईँ दमक नगरपालिका टोलीलाई पनि मैले भने म पढाउँछु भनेर दमक नगरपालिका टोली पनि मबाट साइड लागेर आज त्यत्रो गरेर बच्चा मेरो स्कुलमा पुगेको छ। तर आज अशोक दर्जी अचानक कसैले नसोधिकन काठमाडौँ लगिँदा कम्तीमा मेरो गुनासो छैन, अशोक दर्जी काठमाडौँ होइन अमेरिका पढ्न पाउनुपर्छ, अमेरिकाको राम्रो स्कुलमा पढ्नुपर्छ, काठमाडौँको रातो बङ्गलामा एडमिसन गर्नुहुन्छ होला सायद उहाँले, मलाई त्यस्तो लागिरहेछ। सेन्ट जेभियर्समा लिटल एन्जलमा एडमिसन हुन्छ जस्तो लागिरहेछ मलाई पक्कै पनि। तर आज मलाई षडयन्त्र भयो नि त, किनभने यत्रो खेलाएर उहाँसँग 3 महिना म सँगै हिँडेको छु, खाइ नखाइ दुःख गरेर हिँडेको छु, आज मलाई के काट हान्ने?
तपाईँमाथि षडयन्त्र भयो भन्ने छ।
उहाँले लान पाउनुहुन्छ, मलाई गुनासो छैन। तर दिपक सर कम्तीमा नानी नपढ्ने भयो यार तपाईँकोमा, मलाई होस्टेलदेखि बच्चा लगेको, मैले घर घरमा बच्चा लिन जाने हो, म स्कुलको प्रिन्सिपल, मेरो इज्जत छैन। उहाँ मैले एउटा कुरा उहाँले भन्नुभएको छ दर्जी अशोक दर्जीलाई, तपाईँको चाहिँ युरोपको लागि चाहिँ तपाईँको चाहिँ युकेजी एक्जाम गर्दा छुट्यो भनेर अशोकको परिवारलाई भन्दै गर्छ। युकेजीको एक्जामले छुटेको युरोप जान, मैले युकेजीको लेटर दिएर पठाएको छु, के अरे स्कुलबाट लेटर अशोक दर्जी का प्रोग्राममा जान पाउनुपर्छ भनेर मैले उहाँ आइडी कार्ड लेखेर आइडी कार्ड बनाएर दिएको छु, मैले एडमिट आइडी कार्ड पनि चाहिन्छ भन्नुभयो। इभन मेरो बुबा आफै पनि उहाँहरूको नाता प्रमाणितको लागि चाहिँ बाबुआमाको नाता प्रमाणित चाहिन्छ भन्दा मेरो बुबा आफै लागेर हिँड्नुभयो। के हामीले अशोक दर्जी युरोप नजाओस् भनेका थियौँ हामीले? यस्तो खालको ब्लेम लगाइदिएर म माथि उहाँको परिवारमाथि मेरो लालछना लगाइदिएर हाम्रो सम्बन्धलाई उहाँले चिस्याइदिन मिल्छ? बडो दुःख लाग्यो उहाँको चरित्र देखेर।
अब तपाईँ एउटा जिम्मेवार व्यक्ति, शैक्षिक क्षेत्रमा लामो काम गरेको, अब यसको कन्क्लुजन, यसको समाधान के हुनसक्छ तपाईँको विचारमा?
ठिक छ, आज अशोक दर्जीको नाममा जोडेका नानीहरू धेरै छन्। मैले अहिले पनि भन्छु मिडियामा, म अशोक दर्जी मात्रै हेरेर पढाउन खोजेको होइन। मैले उसको 2जना नानी छोरीहरू छन्, म क्लास 10सम्म पढाइदिन्छु। उहाँले जिम्मा लिनुपर्ने टङ्कबाट थोकीले, म भन्दिनँ किनभने मेरो इज्जतको कुरा छ। 3जना नानी म पढाइदिन्छु, भुइँ कटेको कुरा छोड्नु, त्यो छुट्टै प्रोजेक्टको कुरा हो। तर म यति भन्न चाहन्छु, टङ्कजीले आज मेरो 12 वर्षमा एग्रिमेन्ट छ, कतिवटा इन्टरभ्यूमा भन्नुभएको छ बेथेल स्कुलमा नानी पढ्छ, दिपक सरमा पढ्छ भनेर। आज उहाँले परिवारलाई सुटुक्क बनाएर बाउलाई काठमाडौँ नानी लिएर पठाउने त्यो खालको जुन जाल खेल्नुभयो, यहाँबाट देख्यो कि अब दिपक पनि किकआउट हुँदैछ। तमाम फ्यानले मलाई गाली गर्नुभएको छ, के मैले गल्ती गरेँ, मैले अपराध गरेँ? अब टंकजीलाई आरोप लाग्छ तपाईँको श्रम शोषण गर्नु भने त्यसको तपाईँ डिफेन्ड मैले लिने। एकपल्ट तपाईँको जग्गाको विषय आयो, मैले पैसा दिएको, पैसा 5 लाख पैसा टंक बुढाथोकीले दिनुभएको मैले दिएको, त्यसमा पनि होइन भनेर मैले डिफेन्स गरेँ। त्यहाँदेखि लिएर टंक बुढाथोकीलाई तपाईँको चाहिँ पैसा खायो भने आरोप लाउँदा, टंक बुढाथोकी पैसा खायो आरोप लाउँदा मैले त्यही डिफेन्समा चाहिँ मैले फोन गरेर टंक मैले बुझाइरहेको थिएँ। त्यतिखेर श्यामहरि भक्तले स्क्रिन तपाईँको चाहिँ उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ। मेरो
उहाँले गरेको त्यो स्टिङ अपरेसन चाहिँ गलत हो त? यथार्थ
उहाँले गरेको चाहिँ अहिले चाहिँ लाग्छ सही रहेछ, किनभने यो प्लान रहेछ, यो प्लान देख्दा चाहिँ सही गर्नुभएको छ उहाँले चाहिँ, किनभने यत्रो प्लान गर्नु हुन्थेन।
दिपकजीलाई मेरो।